म राजु थापा मगर एकपटक फेरि तपाई सबैको स्वागत गर्छु टेक नेपाल च्यानलमा। त साथीहरू, आजको यस भिडियोमा म तपाईलाई भन्न गइरहेको छु एउटा यस्तो सेटिङ जुन एकदमै महत्त्वपूर्ण छ र हाम्रो मोबाइलसँग सिधै जोडिएको छ। भन्नाले साथीहरू, तब हामीले धेरै नै मेहनत गरेर या कसैको साथी मार्फत या भनौँ न आफ्नै कुनै रिलेटिभबाट, मतलब एकदमै रिक्वेस्ट गरेर के भने मेहनत गरेर चाहिँ अब हामीले एउटा मोबाइल चाहिँ जोडिरहेको हुन्छौँ हैन। अब मोबाइल चाहिँ आजकलको टाइममा तपाईँलाई पनि थाहा छ, नर्मल मोबाइल पनि महँगो हुन्छ हैन। र त्यही भएर यदि बाइचान्स हाम्रो मोबाइल हराइहाल्यो भने चाहिँ अब हामीले यसलाई पाउन सकिन्न। त पाउन नसके पनि अब हाम्रो जुन दुःखको, हाम्रो जुन एउटा खुन पसिनाको जुन कमाइ हो त्यो अरूलाई युज चाहिँ किन गर्न दिने होइन साथीहरू। त्यसै कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको छु। यस भिडियो मार्फत चाहिँ तपाईँले चाहिँ जान्न सक्नुहुनेछ चाहिँ हामीले युज गर्न नसके पनि यो मोबाइल अरूले पनि युज गर्न नसकोस् भन्ने हिसाबले कसरी त्यो मोबाइललाई चाहिँ हामीले जुनसुकै ठाउँमा भए पनि त्यसलाई ब्लक गर्न सकिन्छ, त्यो मोबाइललाई एउटा खपेटा बनाउन सकिन्छ, त्यसलाई बन्द गर्न सकिन्छ। त साथीहरू, भिडियोलाई पुरा हेर्नु होला राम्ररी बुझ्नको लागि। यसको लागि हल्का एउटा म सेटिङ तपाईँलाई भन्न गइरहेको छु। त्यो सेटिङ चाहिँ एउटा नम्बर हो। त्यो नम्बर तपाईँलाई थाहा भयो भने सबैको मोबाइलमा हुन्छ, तर हाम्रो धेरै जसो साथीहरूले के गर्छन् त्यो नम्बरलाई केयर गर्दैनन्, तर त्यो नम्बर एकदमै महत्त्वपूर्ण छ। त्यो नम्बरलाई चाहिँ हामीले IMEI number पनि भन्छौँ साथीहरू। त यो जुन नम्बर छ हामीले प्रायः जसो मोबाइल किन्ने बेलामा यसको कभरसँग हुन्छ, तर धेरै साथीहरूले कभरलाई चाहिँ अब मिल्काइदिएको हुन्छ, फालिदिएको हुन्छ, अनि चाहिएको बेलामा पनि अब थाहा हुँदैन। त्यही भएर म तपाईँलाई आज यो चाहिँ IMEI number चाहिँ हामीले कसरी खोज्न सक्छौँ आफ्नो मोबाइलमा केही नगरिकन, एउटा सिम्पल वर्ड टाइप गरी कसरी हामीले आफ्नो IMEI number खोज्न सक्छौँ र त्यो चाहिँ तपाईँले कुनै पनि आफ्नो कपीमा या केही पनि कुरामा लेख्नु होला र पछि चाहिँ तपाईँले त्यो रिपोर्ट गर्दाखेरि पुलिस रिपोर्ट गर्नुभयो भने पनि त्यसलाई सजिलै त्यो जुन मोबाइल छ त्यसलाई हामीले ब्लक गर्न सकिन्छ, बन्द गर्न सकिन्छ, त्यसको सेवाहरू सबैहरू है। त आउनुहोस् हेरौँ त्यो नम्बर चाहिँ के छ भनेर। यसको लागि साथीहरू तपाईँ आफ्नो डायल प्याडमा जानुहोला र डायलमा गइसकेपछि *#06# यति हालिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ हाम्रो जुन IMEI number भनेर यसरी सो गरेको छ। त साथीहरू, यो नै हाम्रो मोबाइलको IMEI number हुन्छ। यस कारणले गर्दा यसै नम्बरले गर्दाखेरि नै हाम्रो यदि मोबाइल कहिले हामीले ट्रेस गर्नु पऱ्यो भने पनि कुन लोकेसनमा छ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ। र तपाईँले यदि चाहनुभयो भने यसलाई बन्द गराउन चाहनुहुन्छ भने पनि यस नम्बर मार्फत तपाईँले आफ्नो मोबाइललाई चाहिँ बन्द गराउन सक्नुहुनेछ। त साथीहरू, आशा गर्छु यो जुन सानो इन्फर्मेसन छ तपाईँहरूको लागि एकदमै लाभकारी हुनेछ। र तपाईँलाई अब यो भिडियो कस्तो लाग्यो म कमेन्टमा चाहिँ सुन्न चाहन्छु, सो प्लिज कमेन्ट पनि गर्नुहोला। र भिडियो तपाईँलाई राम्रो लाग्यो भने एउटा लाइक त बन्छ नै होइन, त्यही भएर एउटा लाइक चाहिँ यसो गरिदिनु होला। र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। त साथीहरू, अहिलेको लागि म तपाईँहरूसँग बिदा चाहन्छु। छिटै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।